ल, आज चाहिँ हामी मकै भाँच्छौँ है, हल्का अस्ति बाँकी रहेको। Okay, so okay, hello, good morning साथीहरू, होइन? के छ त हालखबर? आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अब आज चाहिँ अब भ्लग नहालेको पनि धेरै भयो, होइन? अनि त्यो भएकोले गर्दा आज चाहिँ अब बिहान बिहान उठ्ने बित्तिकै टक्कसँगले आएर हामी मकै भाँच्न आइरहेको छौँ, होइन? म र मेरो बुढी। अस्ति अलिकति बाँकी रहेको थियो। अब हो, त्यही मकै हामी भाँच्छौँ। खासमा भन्दा अस्ति नै भाँचिसकेको हो। अहिले चाहिँ अब अस्ति अलिअलि हरियो भएको, सानो भएकोहरू भाँचेको थिएनौँ। अनि त्यही चाहिँ अहिले भाँच्ने काम हुँदैछ। यो अस्ति नै भाँचिन्थ्यो, अलिक पानी परेर क्या, फेरि यो त पानी परेको परे गर्छ। पानी परेपछि रोकिन जान्दैन। सो त्यही भएर चाहिँ। अनि फेरि यहाँ अस्ति नै ढोड काट्नु आउँदा अलिकति यो के भन्छ, यो मकैमा फेरि बारुलाहरू धेरै लाग्छ क्या। पोहोरको साल पनि अब बारुलाले यत्रो ओठ फुटाइदिएको थियो। आशा छ यसपालि चाहिँ टोक्दैन होला। हाम्रो नेक्स्ट भ्लग भनेको चाहिँ अब रोपाइँ, धान रोप्छौँ है। पानी पर्दैछ, खोला अलिक आएको छैन, अलिक ठुलो खोला हुने बित्तिकै हामी अर्को भ्लगमा चाहिँ मजासँगले धान रोप्छौँ। अब ए, यहाँ छुटेछ नि अब। ओ, यहाँ छ ठिक। अघिदेखि हामी डढाइराखेको चाहिँ यहीँ छ है बारुला। म देखाउँछु है एकछिन है। यहाँनिर छ। ल हेर्नुहोस् यो। ओके, मैले अघिदेखि भन्नु खोजेको चाहिँ यही हो गाइस। अब अलिकति गाउँघरमा बसेपछि, होइन, यस्तै हो, मकै गर्नुपर्छ काम। अब योभन्दा अगाडिको भ्लगमा पहिले मैले सायदै सेकेन्ड भ्लगमा होला मैले मकै गोडेर लगाएको थिएँ, यही ठाउँको हो। अब अहिले मकै पाकेर पनि अस्ति नै एक लट टिपेर यो चाहिँ उब्रेको, अलिकति पछि छोडेकोहरू नि फेरि टिपियो। यस पछाडि भनेको यो सबै मकैहरू काट्ने, घाँस काट्ने यो, अनि त्यहाँदेखि यसमा दाल छर्छौँ है फेरि। अलिकति मकै थोरै भएकोले हामी एउटै डोकोमा मिलाएर लान आँटिरहेछौँ। अब मनसुन लागेकै रहेछ क्या, किनभने यो ल हेरौँ त, सर्र सबै उसो लागिरहेछ यता हाम्रोतिर चाहिँ, होइन। अब अरू ठाउँमा अझै पनि गर्मी नै होला, तर हाम्रो ठाउँमा चाहिँ जाडो सुरु भइसक्यो, तर सिरक चाहिँ ओढ्नु पर्दैन। ओके, ल साथीहरू, अब अहिलेको लागि भने चाहिँ बारुला अहिलेको त्यो पालेर राख्नु हुँदैन है, त्यसलाई चाहिँ धपाइहाल्नुपर्छ। अब हाम्रो काम सकियो भने चाहिँ अब म त्यसलाई खेदाएर आउँछु ल। बारुलाले चाहिँ अब धपाउन एकदम सजिलो छ क्या। उसको घर त्यहाँनिर के भनौँ, त्यो गुँड भइन्जेलसम्म चाहिँ टोक्छ, होइन। अब त्यो गुँडलाई चाहिँ नि पुरा झारेर फ्यालिदिए पछाडि, गुँड हराइसके पछाडि चाहिँ अब त्यो के को लागि सुरक्षा गरेको छ, त्यही गुँडको लागि। अब गुँडै नभएपछि चाहिँ त्यसले टोक्दैन। चप्पलै खुस्कियो यार। ओके, सो यसका साथै अब बारुला पनि धपाइहाल्यो। अब यहाँदेखि चाहिँ मजासँगले भारी लाउने हो, भारी लाएर बोकेर घर जाने हो। अब मेरो बाख्रालाई घाँस पनि केही मकै नै मैले छुट्याएको छु अलिकति। अलिकति देखा। के भयो?
खाल्टामै छिर्यो। उठ्नु सकेन।
हँ?
उठ्न सकेन।
होइन, अगाडि हिँड न।
छोपेर।
होइन, होइन, बस। ल, हिँड।
खोइ।
अहिले छोपेर राख्दा।
झर्ला है क्यामेराहरू। मोबाइल।
ल, होइन, ल। ल, यही त साथीहरू, ल। हामी चाहिँ अब हाम्रो आजको काम सकेर घर जाँदैछौँ।
घर जाँदैछौँ। यहाँहरूले
के हात पक्रिनुपर्छ? ए, हाम फाल न फुत्तै।
ए, के को फुत्तै?
हो, यस्तो त उड्दै उड्दै जाने हो त। ल, भन्नु चाहिँ भन्यो अब। ए, ल, होइन। ओके, ल गाइस, आजको लागि अब यति नै गरौँ होइन। Hope you guys enjoy the video. मन परेमा लाइक गर्नु होला, मन नपरेमा डिसलाइक गर्नु होला। अनि make sure to like and, के अरे, make sure to subscribe है। तपाईँहरूमध्ये धेरैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब नगरी हेर्नु भएको छ, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिलेजसँग रिलेटेड भ्लगहरू आउनेछ, प्लस अब हामी कुनै दिन बाहिर गयौँ भने एक्स्ट्रा भ्लगहरू पनि आउनेछ। Okay, till then take care and bye bye.